हेलो, नमस्ते। आजको यो भिडियोमा तपाईँहरूलाई म ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ती हुनको लागि चाहिने बेसिक रिक्वायरमेन्टहरू के के चाहिन्छ, कति उमेरको हुनुपर्छ होइन, हाइट यताउता सबै कुराको बारेमा म डिस्कस गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। Alright, okay, let's talk about उमेर है। उमेरको बारेमा कुरा गर्दाखेरि तपाईँको मिनिमम एज 18 वर्ष र म्याक्सिमम एज चाहिँ 21 वर्ष है। अनि तपाईँ 21 वर्ष त्यो देखिने वर्षको 1 डिसेम्बरमा 21 वर्ष नाघेको हुनु हुँदैन है। एजुकेसनको कुरा गर्दाखेरि एसइईमा म्याथ्स अनि इङ्ग्लिसमा तपाईँको मिनिमम सी ग्रेड हुनुपर्छ। हाइटको कुरा गरौँ। हाइट तपाईँको 158 सेन्टिमिटर मिनिमम हुनुपर्छ। 158 सेन्टिमिटर छैन भने चाहिँ तपाईँले भर्ती देखाउन सक्दैन। आँखाको कुरा गर्दाखेरि थुप्रै भाइहरूले मलाई सोध्ने गर्नुहुन्छ, चस्मा अनि लेजर I र कन्ट्याक्ट लेन्स लगाउन पाउँछ कि पाउँदैन दाइ भनेर। अनफोर्चुनेटली तपाईँहरूले ग्लासहरू, कन्ट्याक्ट लेन्स अनि लेजर I surgery गरेको चाहिँ एक्सेप्टेबल हुँदैन भनेर भनेको छ। दाँतको कुरा गरौँ। दाँतको कुरा गर्दाखेरि दुईवटा भन्दा धेरै फल्टी टिथ चाहिँ हुनु हुँदैन। अनि त्यो फल्ट चाहिँ के के हो भन्दाखेरि चाहिँ फिलिङ, ग्याप अथवा फल्स टिथ, त्यो चाहिँ दुईवटा भन्दा चाहिँ धेरै हुनु हुँदैन। अनि अगाडिको आठवटा दाँत, अगाडिको जुन तपाईँको आठवटा दाँत छ त्यो चाहिँ कुनै पनि फल्ट भएको हुँदैन है। भनेपछि तपाईँले पछाडिको दाँतहरू चाहिँ तपाईँको फल्टी, दुईवटा फल्टी भए पनि ठिकै छ, ग्याप भएको अथवा फिल गरेको, तर अगाडिको दाँतहरू चाहिँ तपाईँको फल्टी हुनु हुँदैन भनेछ। तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुर भर्ती हुनको लागि तपाईँको नागरिकता चाहिँ नेपाली नागरिकता हुनुपर्छ है। अरू देशको नागरिकले ब्रिगेड अफ गोर्खासमा चाहिँ भर्ती देखाउन पाउँदैन। राइट, आजको लागि यति नै। योभन्दा धेरै इन्फर्मेसनहरू तपाईँहरूलाई चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। अनि म नेक्स्ट भिडियोमा तपाईँलाई यो इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले सिधै कहाँबाट चाहिँ भेटाउन सक्छ त, कुन वेबसाइटमा गएर तपाईँले इन्फर्मेसनहरू भेट्न सक्छ त, यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा छलफल गर्नेछु। ओके, आजको लागि यति नै। Take care,